यो एमसिसि भनेको यो हिन्द प्रशान्त रणनीतिको अङ्ग हो। अब यसमा अरू भनिरहनु छैन। त आदरणीय मित्रहरू, यस प्रकार उनीहरू जसरी पनि यसलाई उनीहरू लागू गर्न चाहन्छन्। त किन यसरी लागू गर्न चाहन्छन् भने कि यो 7 साल, 46 साल, 63 सालमा जो परिवर्तनहरू भए त्यसमा केही डेमोक्रेसीका कुराहरू त भए, जनतालाई केही अधिकार त आए, जनताले पाएका जम्मै अधिकार पनि लागू भएका छैनन्। संविधानमा लेखेर सिराङमुनि छन् कति अधिकारहरू, तर 7 साल, 46 साल, 63 साल सँगसँगै आएका विदेशीहरूका अवाञ्छित प्रभाव र उनीहरूका हस्तक्षेपले राज्य कमजोर भयो, देश कमजोर भयो। म तपाईँलाई यहाँनिर स्मरण गरौँ, 2053 सालको असोज 4 गते अब श्रीमान माधव कुमार नेपाल र श्रीमान केपी ओली यी दुईजनाको अगुवाईमा महाकाली सन्धि जस्तो राष्ट्रघाती सन्धि पारित गरियो। त्यसबेला म पनि एमाले भित्रै थिएँ, हामी त्यसको बहिष्कारमा थियौँ, हामी त्यसको पक्षमा रहेनौँ र त्यो राष्ट्रघाती छ भन्यौँ, तर त्यसलाई अहिलेसम्म केही सच्याइएको छैन। यति वर्ष बितिसके त्यसको कार्यान्वयन पनि भएको छैन।
म त लागेँ।
तर उनीहरूले 2076 सालको कार्तिक 16 गते जब भारतले आफ्नो नक्साको 8औं संस्करण छाप्यो, त्यसमा उनले लिम्पियाधुरा, कालापानी, लिपुलेख सहितको करिब करिब 400 वर्ग किलोमिटर जमिन भारतको हो भनेर भारतभित्र पार्यो।
म एउटा काममा चक्र 4 बजी बोलाएको त्यो काम छ।
नेपालले विरोध गरेपछि कार्तिक 21 गते यो हाम्रो सार्वभौम भूमि हो भनेर भन्छ। नेपालको संविधानमा त्यसलाई राखे पनि, त्यो जमिनलाई संविधानले स्वीकार गरे पनि, संवैधानिक बनाइए पनि उनीहरू त्यसमा एक अक्षर कुरा गर्न तयार छैनन्। यो 7 साल, 46 साल, 63 सालको डेमोक्रेटिक आन्दोलन सँगसँगै आएका विदेशीहरूका अवाञ्छित हस्तक्षेप र प्रभावको कारणले यस्तो भएको हो। अहिले यो अर्को मुलुक, जस्तो 7 सालको आन्दोलन बढी भारतको थियो प्रभाव, 46 सालको भारत र पश्चिमाहरूको थियो, 63 सालमा पनि भारत र पश्चिमाहरूको प्रभाव चाहिँ त्यो आन्दोलन, त्यो बैठानको क्रममा सँगसँगै आए।
ए अगाडि
त्यसले गर्दा आज उनीहरूको हेकडी बढेको छ र अहिले आएर त्यो विगतमा आएका ती प्रभावले गर्दा महाकालीको 400 वर्ग किलोमिटर जमिन भारतको कब्जामा गयो र त्यसपछिदेखि भारतको नेपालसँगको व्यवहार झन् नमिठो भएको छ।
त्योभन्दा अलि अगाडि, त्योभन्दा अगाडि क्या मान्छे लिएर आउँछु भने।
हिजो मार्थ्यो मात्रै, आज तुइनमा 15 मिटर तुइन तर्न बाँकी रहेको जयसिंह धामीको डोरी फुस्काइदिएर पूर्णदर भेलमा डुबाइदिएर मारिदिन्छ। त्यो एक किसिमको आततायी टेरोरिस्टिक किसिमको काम हो यो। भारतीय शासक 46 साल 76 सालको कार्तिक 16 पश्चात जब उनीहरूले आफ्नो 400 वर्ग किलोमिटर जमिन कब्जा गरे, आफ्नो नक्सामा राखे, त्यसपछिदेखि भारतीय शासकहरूको नेपालप्रतिको नीति झन् रुखो, झन् तिक्त, झन् अमानवीय, झन् आततायी बनिरहेको छ। त्यस्तै अहिले संयुक्त राज्य अमेरिका जसरी पनि यो एमसिसीलाई पारित गराउन कोसिस गरिरहेको छ। मैले के भन्न चाहन्छु भने, मैले धेरै लामो नभन्दा हुन्छ, यो एमसिसि भन्ने कर्पोरेसनले दुईटा प्रोजेक्ट अघि नै भनिसके, यो प्रसारण लाइन र सडकको प्रोजेक्ट उनले लागू गर्ने, यहाँ बनाउने, त्यसबाबत उनले 50 करोड डलर खर्च गर्ने, नेपालले 13 करोड डलर त्यसमा लगाउनु पर्ने, हाम्रो पनि नेपालको पैसा पनि लाग्ने हो। अहिले उनीहरूले एमसिए एकाउन्ट भन्ने अफिस खोलेका छन् याक्याङयति होटलमा, लाखौँ भाडा तिरेर त्यहाँ कर्मचारीलाई लाखौँ महिनाको तलब दिएर छोडेका छन्। अहिलेसम्म संयुक्त राज्य अमेरिकाले यो एमसिए भनेको एमसिसीको शाखा कार्यालय हो, त्यसको एक पैसा पनि उनीहरूले तिरेका छैनन्। सबै नेपालले लगाउने 13 करोड डलर, 15-16 अरब जति रुपियाँ नेपालले जुन लगाउँछ एक्सचेन्जमा, त्यसबाट नै त्यहाँ खर्च भइरहेको छ। आदरणीय मित्रहरू, त्यसकारण अहिले उनीहरू जसरी पनि यसलाई कार्यान्वयन गर्ने र यो कार्यान्वयन भएपछि यदि यो अनुदान सहयोग हो भने यस्तो परियोजना प्रोजेक्टहरू विश्वका विभिन्न मुलुकसँग नेपाल सरकारले गरेको छ, तर अहिलेसम्म एउटा पनि प्रोजेक्टसँग सम्बन्धित सरकारले गरेको सम्झौतालाई संसदले अनुमोदन गर्नु परेको छैन, एउटा पनि छैन। यो पहिलो हो। हुन त अहिले प्रधानमन्त्रीको योजना आयोगको एउटा नवनियुक्त मान्छे छन्, तिनले भने एमसिसीको सम्झौता मात्रै होइन, अब जम्मै प्रोजेक्टहरू चाहिँ संसदले अनुमोदन गर्नुपर्छ भनेर हावादारी कुरा गरेर आएका छन्।
यस्तो यस्तो उनले आफू अनुकूलको योजना आयोगको उपाध्यक्ष ल्याएछ। आदरणीय मित्रहरू, उनीहरू यस प्रकार यसलाई यति भनौँ, यदि अनुदान हो भने किन यस्तो खुनखोत्रो अमेरिकाको? उनीहरूले पैसा दिए, हामीहरूले नै त्यसको हाम्रो आवश्यक प्रोजेक्टहरू चाहे हाइटेन्सन लाइन हो, सडक बनाउँछौँ, त्यस बेला उनीहरूलाई उपयुक्त हुँदैन, यसमा हिनामिना हुन्छ भन्ने बरु त्यस्तो बेलामा उनीहरूले हाम्रो त्यो योजनाको खर्च वर्च चाहिँ अमेरिकाले पनि हेर्न पाओस्, चेक गर्न पाओस् भन्दा बरु त्यो हामीलाई मन्जुर हुन्थ्यो। त्यो त उनी गर्दैन, हामीले पास गर्नै पर्छ। किन पर्छ भने हामीले त्यो पास गर्यौँ भने त्यसमा धेरै कुराहरू हाम्रो संविधानभन्दा माथि त्यो सम्झौता हुन्छ भन्ने कुरा लेखेको छ, राज्यभन्दा माथि एमसिसि हुन्छ भन्ने कुरा लेखेको छ। एमसिसीका पूर्व कर्मचारी, वर्तमान कर्मचारीले जतिसुकै अपराध गरे पनि नेपालको कानुन अदालतमा उसको मुद्दा चल्दैन भन्ने लेखेको छ। एमसिसीले जति मान्छे ल्याए पनि नेपालले भिसा दिएर यहाँ राख्नुपर्छ भन्ने लेखेको छ। उनीहरूले भोलि प्रोजेक्ट बनाउन ठुल्ठुला कन्टेनरमा जे ल्याए पनि हामीले नेपालले हेर्न पाउँदैन, एक पैसा भन्सार दिनु पर्दैन भन्ने लेखेको छ। त्यो एमसिसीका प्रोजेक्टहरूमा भारतको स्वीकृति चाहिन्छ भन्ने लेखेको छ। यो कुरालाई हामीले संसदबाट पास गर्यौँ भने त संसदबाट पास गरेपछि कानुन हुन्छ, कानुन भएपछि अब संविधान पनि मूल कानुन हो, अरू विषयगत कानुनहरू पनि छन्, सबै बराबर हुन्छन्, त्यसलाई सबैले नाकेको चालले मान्नुपर्छ। यस प्रकार घुमाई फिराइकन उनीहरूले यो अनुदान हो, सिधै आएको हो, विकास गर्न आएको हो भन्ने कुरा गर्दै यो त के हो भने बल्छीमा हालेको चारो हुन्छ नि, सानो माछालाई गँडौला हालिन्छ, ठुलालाई अरू माछै हालिन्छ, यस्तो चारो हो। यसलाई नेपालीहरूले टोकेदेखि त्यो बल्छी घाँटीमा अड्किने थियो र यसलाई तान्न सकिन्थ्यो, उसलाई आफ्नो नियन्त्रणमा लान उपनिवेश गर्न सकिन्थ्यो भन्ने उनीहरूको योजना हो। त्यस कारण यो सबै जनताले बुझ्ने, यदि यो अनुदान हो भने किन उ गर्नुपर्ने, यसलाई संसदबाट किन पारित गर्नुपर्ने। त्यस कारण यो यसबाट नै बुझिन्छ कि यो अनुदान पनि होइन। आदि यति यस्तो भएको हुनाले यसको विरुद्धमा देशव्यापी रूपमा जो सङ्घर्ष भइरहेको छ, भर्खरै उसको आगमनमा चारै दिन देशभरि एमसिसीको विरोधमा गो ब्याक डेलिगेसन भन्ने, सम्झौतालाई खारिज गर भन्ने आन्दोलन भएका छन्। र अहिले उनीहरू फर्केर गए पनि यिनीहरूले जुन सल्लाह गरे, उनले भनेका छन् यो यसको म्याद बढाएर गएकी छिन्, यो भदौ 29 गतेमा यसको म्याद सिद्धिँदैन, म्याद बढाएर गएकी छिन् र यहाँका अनुचरहरूलाई, सहयोगीहरूलाई, यहाँका दलाल मानिसहरूलाई त्यसलाई पारित गराउनको निम्ति सायद कमिटमेन्ट गराएर गएकी होलान्। त्यस कारण यो एमसिसि विरोधी आन्दोलन हामीले निरन्तर अगाडि लानुपर्छ, यसमा पछि हट्ने कुरा छैन। साथसाथै देशमा जुन ढङ्गले अरू आन्तरिक समस्याहरू पड्केर देशभित्र अरू सङ्कटहरू आएका छन्, त्यो देशका सङ्कटहरूको समाधान गर्न र यो बाह्य हस्तक्षेपको सम्बोधन गर्नको निम्ति देशका सबै खाले देशभक्तहरू, चाहे कम्युनिस्ट हुन्, चाहे वामपन्थी हुन्, चाहे प्रजातन्त्रवादी हुन्, चाहे राष्ट्रवादी हुन्, सबैले एजेन्डाको आधारमा एकजुट हुँदै देशलाई यो सङ्कटको र विदेशी हस्तक्षेपको खाडलबाट बाहिर निकाल्ने आन्दोलनमा हामीले जुट्नुपर्छ। यति कुरा भन्दै यो कार्यक्रम अद्भुत रूपले सफल होस्। यसले नेकपाका सबै नेता, कार्यकर्ता, समर्थक, सहयोगीहरूलाई यो आन्दोलनमा उत्सर्गको भावनाको साथमा जुट्ने हौसला प्रदान गरोस् र त्यो सँगसँगै सारा देशभरिका मानिसहरूले यसलाई पराजित गर्न सशक्त आन्दोलन गर्न सकौँ भन्ने कामना गर्दै आफ्नो मन्तव्यलाई टुङ्गाउँछु। हस्त, धन्यवाद।